मिलन मोड आइसकेको छु। मेरो भान्जी। हेलो नमस्ते मेरो सम्पूर्ण भ्युवर्सहरूलाई गुड मर्निङ। स्वागत छ मेरो च्यानलमा। आज पनि न्यू भिडियोको साथमा तपाईहरुको माझमा आइसकेको छु र आज चाहिँ बहिनी र म मिलन मोड जाँदैछु हो भान्जीहरूको घरमा। र आज अन्त त्यही अब सानो ब्लग देखाउँछु है हजुरहरूलाई। र के कसो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला भिडियो। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र हतारमा छ अहिले चाहिँ र निस्किहालेको साथीहरू। ल हिँड। यता हाम्रो प्रणुसिस हो, दुईजना ताकेर गएको छौँ हो।
हाई। खै बिहान बोक्नुभयो?
घरबाट चाहिँ निस्केको साथीहरू।
के भन्दैछ आमाले?
ल घरबाट चाहिँ निस्क्यो हो साथीहरू हो। हाम्रो घाम टङ्गै लागिरहेछ हो। अन्त साथीहरू अनि हामी चाहिँ हिजोको भिडियोमा थियो ऊ भाइलाई पनि भेट्नु गएको हो। यहाँ सुकुना मोडमा हुनुहुन्छ र हामी जाँदैछौँ दुईजना बहिनीहरू हो, दिदी बहिनीहरू।
कान भोट सकेर आइज म काट्नु एउटा हालेर आइज।
ल हेर्दै गर्नुहोस् है।
खतरा बाटो न उयो जाऊ न।
यो चाहिँ दोकानमा सामान किन्दैछौँ हो अहिले चाहिँ।
त्यो कति
के के लानु लागि सामान किनेको हो।
यसमा नि
हाम्रो सामान चाहिँ यहाँ छ हो।
के भयो? फोन गरेको म ल्याइदिन्छु, आज आउनु ल्याइदिन्छु म घरमै।
बोक्ने पनि मलाई नै दिन्छ हो, भन्नुभएको छैन बिचरा।
अब त हो।
मैले जस्तै आमा भने सुनेन। हाम्रो सिप्ला मन्दिर यहाँनिर सुकुनाको हो। अनि साथीहरू आज हाम्रो सुकुनामा चाहिँ भाइ के अरे भाइचुङ भुटिया आउनु भएको थियो रहेछ हो।
भाइचुङ
हामी चाहिँ बिजी
आउनु भएको थियो कि आउनु रहेछ हौ।
आउने रहेछ, भाइचुङ भुटिया चाहिँ आउने रहेछ हो।
कहाँनिर हौ मेरो चाहिँ
अन्तखेरि
यो एकछिन म फोन गर्छु कि ल। मेरो अन त हुनु दे फोन।
चाहिँ हो हामी चाहिँ अब भाइचुङ भुटियालाई नभेट्ने साथीहरू, मेरो भान्जीलाई भेट्ने है। हामी चाहिँ भान्जीलाई भेट्नु
मेरो दादा र तपाईँको भान्जीलाई, मेरो त फेसबुकको दादालाई भेट्ने।
जाने हो।
मेरो तर फोन चाहिँ स्विच अफ भएर अन हुने भर्खर लगाएको।
अन्त त भिड भएको छैन त माथि।
नभएको।
भाइचुङ भुटियालाई हेर्नु आउनु भएको अरे सबैजना हो। अन्तखेरि भयो अन भयो
अन त भयो कि
त हाम्रो सुकुनामा चाहिँ भाइचुङ भुटिया आउनुहुन्छ अरे। त्यही भएर चाहिँ हाम्रो यहाँ सुकुनामा पुरा भिड लागिरहेछ साथीहरू हो। हामी चाहिँ नहेर्ने भाइचुङ भुटियालाई, हाम्रो चाहिँ भान्जीकोमा जानु लागि निस्केको हो। अन्त हिजो चाहिँ हिजोको भिडियोमा चाहिँ जो भाइ थियो है, फेसबुक पेजको भाइ के अरे अजय भाइ ऊ पर हो।
बस्नु। ए अगाडि त दादा के।
अन्त उहाँलाई चाहिँ भेट्नु हिजो नै उयो गरेको थियौँ, हामीले कुरा गरेको थियौँ र आज आएको हो।
सबैको छ कि यहाँ साइन गर्नुपर्छ हो।
यहाँ भाइ चाहिँ होइन अब हेलो,
हामी पनि भ्लगरै हो। यहाँ साइन गराउनुपर्छ।
गुड मर्निङ है।
यहाँ मेरो मर्निङ भनिदिनु भाइ। अन्तखेरि अब चाहिँ हामी भाइलाई यहाँ भेटिहाल्यौँ होइन। भाइलाई भेटेर चाहिँ अब हामी जान्छौँ हो भान्जीको घर यहाँको।
त्यहाँ यो अरू मजाले के।
हामी चाहिँ भाइको घरतिर जाँदैछौँ हो। भाइको घर, भाइसँग चाहिँ भेट भइसकेको छ हो। अन्त चाहिँ भाइको घरपट्टि जाँदैछौँ साथीहरू होइन।
ए कसले थाहा छ
तर भाइलाई चाहिँ हामीले हिजो मात्रै भेटेको हो, चिनेको मतलब फेसबुकमा चाहिँ चिनेको होइन, तर भेटाइ चाहिँ हिजो भएको थियो।
फेसबुकमा चाहिँ पहिल्यैबाट भेटेको नि, दादा दुबईमा हुनुहुन्थ्यो होइन, म मुम्बईमा थिएँ त्यतिखेर। म मुम्बईको मान्छे यहाँ आएँ सिलगढी, दुबईमा भएको दादा यहाँ सिलगढी आफ्नो घर आउनुभयो हो। नसिबमा भेटाउनु लेखेको रहेछ नि त, त्यही भएर
अन्तखेरि अहिले चाहिँ हामी जाँदैछौँ साथीहरू हो।
एकदम पुरा सपोर्ट गर्नुहुन्छ नि दादाले चाहिँ एकदम।
ल साथीहरू हेर्दै गर्नुहोस् है
मिठाई अहिले
मेरो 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 गाउँघरमा चाहिँ सपोर्ट गर्ने मान्छे भएन हो, अनि त्यही भएर यहाँ
है।
गाउँघरको त हुँदैन सपोर्ट।
हो त। अनि यहाँ सिलगढीमा आएको दादालाई यसो भिडियोहरू हेर्छु होइन, घरको देखेर
अब भरैबाट चाहिँ हामी पनि जोइन हुन्छ, म पनि जोइन हुन्छ है भाइ।
म लाइभ बसेको छुइनँ त, गर्छु दैलो खोला त
मैले अस्ति गरिदिएको छु त।
ल भाइको घरमा आइसक्यौँ हामी।
आउनु न।
हुन्छ ल त्यही भाइको घरमा पस्यौँ है। ल साथीहरू, हामी चाहिँ यहाँ भाइको घरमा आएको छौँ। अहिले चाहिँ भाइलाई चाहिँ फेसबुकमा पहिल्यै चिनेको देखेको है, र भेट्ने चाहिँ फेस टु फेस चाहिँ हिजो भयो। र हिजो आउँदाखेरि चाहिँ भाइले बाटोमै भेटेर बात गर्दाखेरि चाहिँ घरमा आउनु भन्नुभएको थियो र आएको हो हामी हो। अन्त चाहिँ यहीँ त्यो मेरो बहिनीको चाहिँ के फोनमा के प्रब्लम भएर चाहिँ भाइले बनाइदिनु हुँदैछ हो।
भोलियम
अन्तखेरि
सानो गर्ने मेरो यो बिग्रेको छ त,
अब चाहिँ हामी यहाँ एकछिन बस्छौँ हो, अन्त एकछिन गफ गरेर हामी चाहिँ निस्किनेछौँ।
ए हजुर,
र हेर्दै गर्नुहोस् साथीहरू मेरो ब्लग
के के बोलेको थियो क्या एकछिन भएन।
गिटारसँग नि गिटारहरू बनाएको थियो।
हो। ल साथीहरू, यहाँ चाहिँ हाम्रो प्रणिता सिसको चाहिँ जुन प्रब्लमले चाहिँ ऊ यहाँ भाइ भएकोमा आउनुभएको थियो हो, ऊ भाइले चाहिँ प्रब्लम सल्भ गरिदिनु भयो होइन। र अहिले चाहिँ हाम्रो प्रणिता सिस के भन्नुहुन्छ?
म चाहिँ यही भन्न चाहन्छु होइन, दादालाई चाहिँ अब पहिल्यैबाट मैले अब हेर्दाखेरि चाहिँ फेसबुकमा हेर्दाखेरि चाहिँ होइन पुरा अरूलाई सपोर्टहरू गरेको देखेँ नि त होइन। मलाई चाहिँ दादाले अब अरूहरूलाई सपोर्ट गरेको साह्रै मन परेर मैले पनि फलो गरेँ होइन। दादाको लाइभमा गएँ, कति सबजना सपोर्ट गरेको देखेर चाहिँ मैले पनि अब होइन कहाँ दुबईको मान्छे अब यहाँ आएको मैले देखिहालेँ क्या, ब्लग गर्दै आएको रहेछ भने त्यही अब दादालाई भेट्नु भनेर पनि म पनि आएको हो। अनि जुन चाहिँ मेरो सब उयो थियो प्रब्लम थियो होइन, त्यो सल्भ गर्नु आएको र आज फाइनल्ली दादासँग भेट पनि भयो, धेरै खुसी लाग्यो हो।
धन्यवाद।
अनि मेरो प्रब्लम पनि सल्भ भयो, त्यसको लागि चाहिँ दादा धेरै धेरै धन्यवाद।
धन्यवाद। के होइन, प्रब्लम सल्भ भइहाल्छ, आफ्नो कन्टेन्टमा काम गर्नुपर्छ। फर्स्ट अफ अल आफ्नो ओरिजिनल कन्टेन्ट हो होइन। फेसबुकको कतिवटा गाइडलाइन हुन्छ, जस्तो नानीको भिडियोहरूमा आफूले पुरा जोगिनुपर्छ, नानीको भिडियोमा चाहिँ पुरै जोगिनुपर्छ। यो ब्याङ्क एकाउन्टहरू आज पनि मलाई थुप्रैले कम्प्लेन गरिरहेको थियो, कसैले 300 माग्यो अरे, कसैले, मैले केही पैसा लिएको त छुइनँ होला नि, चार्ज लिएको फेरि, किन यहाँ अहिले थुप्रैजनाले म्यासेज आज पनि आइरहेको छ, भाइ 300 रुपियाँ माग्यो, 400 रुपियाँ माग्यो ब्याङ्क एकाउन्ट सेटअप गर्ने भनेर होइन।
छैन छैन।
सो फर्स्ट अफ अल आफ्नो ओरिजिनल कन्टेन्टमा काम गर्नुपर्छ, सबैजना अगाडि बढिहाल्छ क्या, एकअर्काको सपोर्टै हो क्या। भाइरल हुनु नै आफ्नो हातमै छ, कन्टेन्ट चाहिँ आफूले कन्टिन्यू गर्नुपर्छ। कोही बेला यस्तो भिडियो पिक गर्छ कि तपाईँले बिलिभै गर्नु हुँदैन, प्रत्येक भिडियो भाइरल हुन्छ। अब जस्तो हाम्रो एकजना डोमा दी हुनुहुन्थ्यो, मसित जोडिँदा 800 फलोवर्स थियो, अहिले 5 पोइन्ट कति छ, एउटा भिडियो भाइरल भइदियो, यस्तै घर देखाएको भिडियो भाइरल भयो।
हजुर हजुर
सो त्यसरी भाइरल भइहाल्छ। सो आफ्नो ओरिजिनल कन्टेन्टमा काम गर्नुहोस्।
त्यही त
जसले मलाई फलो गरेको छैन फलो चाहिँ गरिराख्नु।
त्यही हाम्रो।
भाइको नाम के पो हो फेसबुक पेजमा?
मेरो अजय गिरी ब्लगै छ, अजय गिरी ब्लगै छ।
अजय गिरी ब्लग है।
हजुर
र धन्यवाद, म पनि भन्छु धन्यवाद भाइलाई है, सिकाइदिनु भयो, हामीलाई जनाइदिनु भयो,
अन्त म के भन्छु भने चाहिँ नि,
हजुर
धेरै धेरै धन्यवाद। अब बहिनीले गर्दाखेरि मैले पनि त कुछ सिकेँ नि त होइन,
अनि म नि
हजुर।
राम्रो लाग्यो भाइसँग।
दिदीको पनि उयो भयो होइन। अन्त म के भन्न चाहन्छु भने हाम्रो गाउँमा पनि पुरै छ होइन, अब फेसबुक भनौँ युट्युबर भनौँ पुरा फेमस भएकोहरू छ होइन, तर कसैले आफ्नो गाउँकोले चाहिँ कसैले सपोर्ट नगर्ने के, अब ए सिकाइदिउ भन्ने नहुने के। तर हेर्नु कहाँको मान्छे आएर अब म पनि आएर अब हेर्नु मेरो एकै तालमा दादालाई मैले मेसेज गरेको थिएँ, मेरो यस्तो प्रब्लम छ भन्दाखेरि आउन भनेर आएर यस्तो गर्नुभयो। र दादा चाहिँ धेरै सपोर्टिभ छ होइन, सबैलाई सपोर्ट गर्नुहुन्छ। जस्तै अहिले दादाले भन्नुभयो यस्तो ब्याङ्क एकाउन्ट सेटअप गरेको पैसा लिन्छ यस्तो यस्तो भनेर मेसेज आएको थियो भनेर होइन, सायद गर्छ होला होइन, तर दादाले त्यस्तो गरेन, केही पनि छैन होइन, पुरा सपोर्ट गर्नुहुन्छ।
थुप्रैले लिइरहेको छ,
र तपाईँहरूले चाहिँ युट्युबमा नभएर पनि तपाईँहरू युट्युब च्यानल छ भने होइन, र फेसबुकमा गएर भए पनि दादाको चाहिँ अजय गिरी ब्लग छ होइन, गएर चाहिँ फलो गरिदिनुहोस् होला है।
युट्युबमा पनि छ मेरो, यस्तो जेमा पनि गर्दा हुन्छ।
धन्यवाद।
तर हिजो भेटेकोबाट चाहिँ मलाई पनि धेरै राम्रो लाग्यो हो, सबै अब मजाले जनाइदिनु हुँदो रहेछ। ल thank you भाइ है।
धेरै खुसी छु म त आज, प्रब्लम सल्भ भयो।
भाइ लु बाई बाई।
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
उल्टै बस्नु पर्ने, म त सक्दिनँ त उल्टो त।
लु
अनि सुन न, के अरे
Bye bye.
उयो के अरे के गर्नु आउँछ दार्जिलिङमा?
बाई बाई।
पठाइदेऊ न। उयो छ, उयो बनाएको छ
अझै है।
परोठा, उयो के अरे सब्जी चाहिँ मगाउन ल।
ल साथीहरू, अब चाहिँ भान्जीको घरमै पुगेर भेट्छु है हजुरहरूलाई।
ल उयो भुके रोटी बनाएको छु आमाले।
हेर्दै गर्नुहोस् मेरो भिडियो। ल साथीहरू, म चाहिँ यहाँ मिलन मोड आइसकेको छु। यहाँ बाटो बनाउँदै रहेछ भान्जीहरूको घरपट्टि जाने चाहिँ। आइज, ऊ यहाँ दोकानमा छ त हौ। बाटो बनाउँदै रहेछ पुरा हो। अन्त अब चाहिँ
रोड बनाउँदै रहेछ नि त
मजाले बनाउँदो रहेछ। अब चाहिँ यो बाटो नदेखाऊँ होला हो, भान्जीहरूको घर पुगेरै देखाउँछु साथीहरू। र हामी चाहिँ आइसकेको छौँ मिलन मोड हो।
गाउँमा।
र भान्जीहरूको घर पुगेर देखाउँछु हजुरहरूलाई। बसिराखेको छ म चाहिँ हो। पैसा
यो
ल साथीहरू, घर पनि आइसकेको छु हो, भान्जीको घर हो।
यो घर अरे साथीहरू, यता भ्लगिङ हो। अहिले त
भान्जीको घरमा
मेरो त भिडियो त पुरा बन्द पो भएछ हौ।
ल दैलो खोलेर नदेखाउनु न अरे, भाग्यमानी हुनु। ल खै कता कता छ आमा?
माथि जानुहोस् न सिधै। आमा स्कुल।
ए हो, ल बाबा।
हजुर। बाबा उता बाहिर ड्युटी।
ल ल साथीहरू, भान्जीकोमा चाहिँ आइपुग्यौँ कि, तर हामीले चाहिँ भान्जीलाई सरप्राइज दिनु लागि आएको हो, नबताइ हो। र जाउँ है डाइरेक्ट।
तुम आज सबसे बड़ी शक्ति के उदय की साक्षी बनोगी। इसे कोई भी हरा नहीं सकता।
हेलो गाइस, सरप्राइज दिएको त हामीले त आज त।
दिदी त आइरहेको नि त हो।
कहिले फेरि
आयो
तर्सेर केही छैन, भाग्यमानी।
भाग्यमानी।
आउनु न, बस्नु न त।
ए नाच्यो।
के त फोन पनि छैन कि
सरप्राइज दिएको हामीले।
सरप्राइज।
म चाहिँ पहिले बाहिर आएको नि त होइन, त्यही भएर सरप्राइज दिन आएको, फोन नगरी आएको।
अनि तपाईँ चाहिँ अन्त होइन
आयो यता त पहिला आएको नि त, म चाहिँ सरप्राइज दिन आएको एकदम नभनिकन।
खै कोही छैन घरमा? मेरो
के साह्रोहरू
के साह्रो झन् आएको सम्झेर।
भान्जीलाई दिएको सरप्राइज। खै सरप्राइज त भएन त, छक्कै परेन त।
ए यहाँ भुत्ती जस्तो भइरहेछ सरप्राइज। खानु न।
ल साथीहरू, हामी चाहिँ खाना खानु बसेको अब
आऊ न
तपाईँ दही खानुहुन्छ?
प्रणु सिसु यहाँ हो। अन्त हामीलाई चाहिँ भान्जीले एकैछिनमा के के बनाइदियो हौ है।
है, के के पो खाने हो है,
के के त नभन्नु न, घिनै लाग्छ फेरि।
घिने जे पनि घिनै लाग्दो मात्रै भन्छ।
होइन के के भन्नु न अन्त, अब
आयो लु लिएर आऊ छिटो,
अनि साग, अब भन्छु लु, साग, फुलकोपी, आलु, त्यहाँबाट यता बी माथिको हिल साइडको मेरो फेभरेट, यता अन्डा, पापड, चटनी, अब के भन्नु,
के के को मतलब चाहिँ
सबै बनाइदियो लु। यो चाहिँ बी माथिको हिल साइडको बी, अन्त यहाँ रुख टमाटरको अचार, पापड, अन्त फुलकोपी र आलु, अन्त साग,
रुख उयो बोतलको रुख टमाटरको अचार
कस्तो हुन्छ त्यस्तो खाएको छुइनँ म त, मोरलको उयो चाहिँ खाएको छुइनँ
अन्त यहाँ चाहिँ दही छ हो।
खाइजाऊ, नखानु अरू खान्छु।
है, खाएको है।
लु ल खाएर भेट्छु साथीहरू।
भन्दैन।
छिटो छिटो बाई, छिटो गएको। ल बाई सम्धिनी,
नगर्नु भनेपछि
बाई भन है छिटो, अनि म जान्छु। ल गयो ल, पछि भेटौँ। ल सम्धिनी, पछि भेटौँ ल।
बाई बाई। सरप्राइज दिँदै नआउनु है, कुन दिन सरप्राइज आफै
गएँ है,
बाई।
होला नि।
ल ल गएँ म।
म तिमीलाई सरप्राइज दिन आएको थिएँ, अब भयो घर पनि हेरिहालेँ।
ल साथीहरू, कस्तो लाग्यो त मेरो भान्जीको घर?
ऊ अर्को आउँदैछ।
मेरो भान्जीको घर कस्तो लाग्यो?
दामी दामी दामी। गाईले चाहिँ अहिले बोकेर हिँड्छ अनि।
अन्त साथीहरू मजाले खानापिना खायौँ हो। अब चाहिँ लागेको नहानाइ। अब हजुरहरूलाई म घर पुगेरै भेट्छु है। बाई बाई अहिलेको
Bye bye.
लागि बाई बाई।